नमस्कार, म हर्के हलदारको लाउरे बा। हजुरले यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
थापा काजी, 14-15वटा पेन्सन छ भनेर लाएर झोलाभरि पैसा बोक्लास् भनेर लाएर पकाइ पकाइ बजार झार्यौ, रौसी औसी खुवाउ दुनियाँभर गऱ्यौ, अहिले रित्तो झोला बोक्न परिरहेछ।
हजुर, अब यस्तै भयो कि नरिसा, अब रिसाएर हुँदैन। पेन्सन बुझाउँला भनेर चाहिँ नि गएको पेन्सन क्याम्पै सरेछ। अब मैले के गर्ने चाहिँ कुरो बुझ्न, त्यत्तिकै नरिसाएछ।
गफै माथि रहेछ, मान्छेलाई त्यत्तिकै बेवकुफ बनाउने।
लागेर बस। थापा काजी जस्तो मान्छेसँग कसरी बोल्ने त्यो सिक्नु पर्दैन तैँले। तँलाई ओहो, होइन तपाईँलाई त मैले यहाँभन्दा पहिला देखे जस्तो लागेन। नौलो नौलो पो देख्छु त मैले।
तपाईँको कहाँको नौलो हुनु यो गाउँमा? होइन, तपाईँको छ नि बरु टोमर्के, उहाँ पो नौलो जस्तो लाग्छ त मलाई त।
सुन्नु, हाम्रो गाउँमा त्यति बेला कोही पनि भर्ती भएको थिएनन्। हाम्रो गाउँमा सबैभन्दा पहिला धेरै पुरानो भर्ती भएर पेन्सन निस्केर 8-9वटा पेन्सन पकाएर काजी थापा काजी हुन्। काजी साहब, उहाँ भनेको यही चिसापानी गाउँको पहिला वडा अध्यक्ष, उहाँ धेरै उहाँ चितवनतिर बसाइसराई गरेर जानुभएको, अहिले फेरि गाउँतिर सबैलाई याद आयो भनेर भेट्न आउनुभएको हाम्रै अध्यक्ष हुनुहुन्छ।
हजुर। ओहो, तपाईँ र म त एउटै गाउँका पो रहेछौँ त। अब तपाईँले पनि यो थापा काजीलाई चिन्नुपर्ने हुन्छ। अब कुरा कहाँनिर छ भने मेरो एक दर्जन पेन्सनको कुराकानी गर्ने भने युकेको एकातिर छ। भएन भने अहिले सुनौलले पनि दिइरहेछ, चेन्नईले पनि दिएछ, दिल्लीले पनि दिएछ, अहिले त्यहाँ पल्तिर भुटानले दिएछ, मालदिप्सले पनि दिएछ।
ए तेरी, चुप लाग्नुहोस् थाहा काजी, तपाईँको छ नि यो वाइगात कुरा गर्नुहुन्छ तपाईँ।
धेरै पछि आउनुभएछ हाम्रो अध्यक्ष साहब। जाऊँ उतै गाउँतिर गएर उतै कुराकानी गरेर उतै बसौँला हुन् त।
अलिकति थप पेन्सनको बारे अलिकति जङ्गेजीलाई जानकारी गराउन पाए हुन्थ्यो, अनि त्यसपछि जाम्ला हुन्न त।
ए तेरी, तपाईँको छोरीले रिस उठाएको बेलामा धेरै गफ नलाउनुहोस् त।
होइन, मेरो छोरीले कसरी टेन्सन दिए जङ्गे साहब?
ए काजी साहबलाई थाहा नै छैन, तपाईँको भन्ने उहाँको थेको हो क्या, हजुरले चिन्ता नलिनु न।
चिन्ता नलिएर के गरौँ त नि, गाउँभरिमा कसैको घरमा पनि छैन।
यत्र जना घरकोमा त एकजनाकोमा त होला नि। बिरालै नभए पनि कुकुरले काम चलाए हुन्न काका?
अब कुकुरले काम चलाउन मिल्ने भएछ, त कुकुर छँदैछस्, श्राद्ध गर्न चाहिँ बिरालै चाहिन्छ।
खास किन रहेछ र बिरालो श्राद्ध गर्न?
अब म सानो छँदा हाम्रो हजुरबाले श्राद्ध गर्ने बेलामा बिरालोलाई डोकाले तोडेर श्राद्ध गर्थे। अहिले मैले श्राद्ध गर्ने बेलामा घरमा बिरालो छैन।
सुन काका, श्राद्ध गर्ने बेला बिरालोले छुन्छ अपवित्र हुन्छ भनेर पो तोड्थे। घरमा बिरालो नै भएन भने झन् तोड्नै परेन।
चुप लाग, माउभन्दा चल्ला बाटो हुन खोज्छस्। गाउँभरिमा कसको घरमा बिरालो छ, बिरालो खोजेर लिएर आइज, बिरालो तोडेर श्राद्ध गर्न पर्छ।
हेर हेर काका, आफै चोर बिरालो जस्ता छन्, कहाँ खोज्न जाउँ बिरालो? नखोजे गाली गर्छन् काकाले।
ए कुकुर, गाली गर्दै जान्छ कि के हो?
ए
अलि छिटो जा।
अब कहाँ खोज्ने हो यो बिरालो पनि?
कहाँ दगुर्छस् यसरी?
खै काका आज उहाँ चोसे काकाले श्राद्ध गर्ने रे, त्यही भएर गाउँभरि बिरालो खोज्न हिँडेको म।
ए हो र, अहिले कहाँ छन् तिनी? घरमा छन् कि छैनन्?
घरमै बसिया छन्, अहिले फेरि मलाई गाली गर्छन्, छिटो बिरालो खोजेर आइज भनिन्छन्। म चाहिँ गएँ ल।
श्राद्ध गर्न नि बिरालो पो चाहिँदो रहेछ। कुन्नी हाम्रा बुढाले बरु खोजे कि क्यारे?
कहाँ गयो यो कुकुर? गाली गर्दै जान्छ, एउटा बिरालो लिएर आइज भन्दा।
ओहो काकाजी नमस्कार।
ए नमस्कार नमस्कार।
अनि काका आरामै हुनुहुन्छ?
अनि आराम त आरामै छु, बरु बाबुलाई त मैले अलिक चिनिनँ नि।
काका, आफ्नै भतिजाहरूलाई बिर्सेर हुन्छ? हामी त हजुर कहाँ श्राद्ध खान आएको।
यसपालि मैले श्राद्ध नगर्ने विचार गरेको छु हो बाबु।
कहाँ त्यसो भनेर हुन्छ काका, श्राद्ध नगरेर हुन्छ? कुलपितृलाई त मान्न पर्यो के अरे नि। हामी पनि श्राद्ध खाने भनेर कहाँदेखि त आएछौँ।
अब आफ्नो विचार त हो के रे, श्राद्ध गरौँ कि नगरौँ कि, अब तिमीहरूलाई के मतलब?
रिठे सम्धीले भेट्न बोलाइछन्, जाने अरे एकचोटि।
किन र तर?
आज श्राद्ध हो रे, पण्डित कोही पनि पाएनन् अरे, त्यही भएर आज श्राद्ध गर्न जाने अरे।
त्यसो भने त आफ्नो श्राद्ध छोडेर नि अलिअलि कमाइ हुने बेसो नि हो। त्यसो भने खिर खान पाइन्छ, हिँड केटा जाम। खिर खाउला मजाले, पिण्ड खाउला। ल अघि हिँड, अघि हिँड।
आफ्नै श्राद्ध त म मरेपछि तैँले गर्ने होलास् के रे? मैले त मेरो बाउको श्राद्ध गर्ने हो।
मलाई के थाहा छ नि, संस्कार हट्दै गयो, तिमी मरे पनि हाम्रो पाल्लाबाट किरिए श्राद्ध गर्ने चलन हट्दै जान्छ क्या हो?
तिमीलाई कुकुर आफ्नो संस्कार रीतिरिवाज त जोगाउनु पर्यो नि।
संस्कार जोगाउने भए किन कपाल नअरिकन किन बसेको, किन श्राद्ध गर्न लाग्यो?
अब जसले जे जे गरे नि आफ्नो इच्छा हो। बरु त जान्दिनँ भाइ, खुरुक्क पल्तिर जेठा दाइका गएर गाईको गोबर र दुध लिएर आइज त।
भैँसीको दुध ल्याए हुँदैन?
अहिले फेरि बाख्राकोले हुन्न भन्नुहोस्। आजकल त गोरुले नि दुध दिन थालेको छ नि, काँचो दुध लिएर आइज, यसो छुट्याएर लिएर आस्ने, फेरि गाईकै नभई हुन्न।
के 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 काम गराउँछन् गराउँछन् यिनले पनि।
चाँडो जाने त किन बोलिरहनु पर्छ त नि। खै अब हामी बुढाखाडा मरेपछि यिनका पालामा त श्राद्ध त के काजक्रिया नि गर्दैनन् जस्तो लाग्छ मलाई त।
नागरैयाबाट मेरो तकरिबन 20,000 भारतीय पैसा आउँछ। कराचीमा 2 वर्ष सर्भिस के गरेको थिएँ, त्यहाँबाट चाहिँ
मान्छे हिँडिसक्यो कि पेन्सन के कुरा गरेको?
तर गरेर हिँड्नको एउटा कुरा सोध्न थियो।
बरु पछाडि 20वटा कुरा सुनाउला, अहिलेलाई चाहिँ अलि हतार छ है।
गाईको दुध चाहिएको थियो, हाम्रो गाउँमा गोले गाई पालेका छन्। होइन, यसरी किन दगुरेका यिनीहरू? ए गाई खोज्ने अन्त हिँडेको बाटामा त साँडे पो पल्टिन्छ। ए बुढा, बुढा, ए बुढा।
हजुर बुढी।
भाले श्राद्ध गर्ने भने खान गाईको दुध कहाँ पाइन्छ?
ए तपाईँको छ नि रिठेले श्राद्ध पो गर्ने? तपाईँको छ नि सामाजिक सञ्जालमा गोरु दुहेर पाथीका पाथी दुध ल्याएको त देखेको थिएँ। बरु यसो गर भाइ, ऊ त्यहाँ जाऊ, त्यो गोरु छ त्यही दुहेर लैजाऊ।
विचार त गरिहालौँ न, आउनुहोस् त दुईजनाले गएर विचार गरौँ।
तपाईँको दियो भने त दिइहाल्यो नि। हिँड। तपाईँको छ नि, जा तैँले पहिला गएर चाहिँ दुहेर चाहिँ ट्राई गर होइन, म एकछिन यहीँ बस्छु, नसके म आउँछु।
यो यहाँ लोटा त।
लुहार जा। अरे बाबु तपाईँको कति दियो?
कति दिने हो? मजाले लात्ताले दियो।
तपाईँको छ नि कहाँ गयो त? ओहो तपाईँको छ नि बरु यता सुन, बरु हिँड मेरा जाम। तपाईँको छ नि म जसरी भए पनि 3 पाथी दुध म व्यवस्था गरिदिन्छु है त।
चोचे काकाले राष्ट्रिय कलाकार मगाउँदाखेरि भयो जति पैसा त्यतै गयो सबै।
नदिएर सुख पाउँछस् सचिव तै होस्, अन्त मलाई 10,000 दिन्छन्, नदिएर सुख पाउँछस्?
हाँसो लाउने कुरा नगर्नु न जेठा दाइ, जज त गर्नुभयो, हातमा नम्बर टिप्यो, विजेता कोही भएनन्, नम्बर उडो।
अझ बढी पो बोल्दो रहेछ। ए धनमा, भित्रबाट लौरो ल्याले।
होइन, कोदो कुट्ने हो कि कोला कुट्ने हो? लाउनु लौरो।
ए मलाई के सोचेको छस्? त्यत्रो घरको काम फालेर म तेरो काम गरेँ, एक रुपियाँ पनि दिन्नस्।
बुढाले त्यति राम्रो जज गरेको भए कसैले पैसा नदिने याप्ने हामीलाई गरिबी देखेर हो क्या? दुई लौरो हान त बुढा यसलाई, सचिव भएर नि पैसा दिन नमान्ने।
म टिमुर्केसँग सल्लाह गर्छु अनि दिउँला नि पैसा।
त्यसले झन् दिनै मान्दैन। कार्यक्रमको नाममा पैसा उठाएर कति खाएछौ तिमीहरू?
कार्यक्रम गरेर उल्टो घाटा परेको छ हामीलाई, नचाहिने कुरा गर्न पो बोलाउनु पर्छ दाइले।
ओ जेठा दाइ, मलाई किन हानेको नि?
बात पो पर।
कहाँ जानु हो त नि? ए जेठा दाइ कहाँ डोको लिन आएको? डोको त यहीँ पो रहेछ त। ए जेठा दाइ, जेठा दाइ,
श्राद्ध त गर्ने हो, बरु सम्धिले श्राद्ध गर्दा कति दिन्छु भनेका छन्?
आफ्नो सम्धि होइन, गोरु बिच साइनो कति दिन्छन् कति दिन्छन्। कालिया तिरा गरेर श्राद्ध गर्ने भन्थे के अरे?
यो गङ्गाको तिरा श्राद्ध गर्नुभन्दा त गङ्गाको बिचा श्राद्ध गरे अझ राम्रो हुन्छ।
हिजो एक छाके गरेको आज चाँड चाँडै सक्नु छ, अलि चाँड चाँडै हिँड न।
ए कहाँ हिँड्छ भए सबै मिलेर तिमीहरू?
ए रिठे सम्धिले श्राद्ध गर्ने रे, पण्डित नभएर पण्डित त्यहीँ गर्न पर्यो भनेर डाकेका छन्। बरु पिण्ड खाने भयो हिँड्न तिमीहरू नि खाउला एक त डल्ला।
गए साल थुतुने कहाँ सराद यहाँ गएको, यिनै काकाले गरेर सराद गरेको पिन्न यस्तो कुलियो मिठो छोरो मिठो हुन्छ जाम बरु।
ए हो र?
हजुर।
मिठै पानी भएछ जाउँ न त के छ र?
त्यति चाखाउला ल जाम, अलि हतारो छ का।
ए चोसे काका।
हजुर।
गाउँभरि त बिरालै पाइएन, के गर्ने अब?
अब बिरालो सिरालो नपाएदेखि रिठे सम्धिले श्राद्ध गर्ने हुन् रे, त्यहीँ जाम्ला पिण्ड खाला छिन्।
अगाडि लाग।
यो 16 श्राद्ध भइसके पछाडि त चोसे त नै भ्याइ नभई हुने होला, लेकिन यो चाहिँ नि यो पण्डितको काम चाहिँ कहाँबाट सिकेछ है तैँले?
मैले पण्डितको काम रातिमा 3 वर्ष अध्ययन गरेर जानेको हो होइन। अब यो 16 श्राद्धभर मैले 2-3 जना कर्मचारी खटाउनु पर्ला जस्तो छ है।
काका म छु नि कर्मचारी हुने जस्तो त।
चुप लाग, त भर विश्वासै नभएको मान्छेलाई कसरी खटाउने? भर विश्वासै छैन।
अब भर विश्वास भन्ने त छँदै छैन नि। अब बिहान गाईको दुध लिन पठाएको, अब कहाँ मऱ्यो त मरेछ।
के म खोज्न जाम र?
अब कहाँ जान्छ जस्तो नि त एक्लै खोज्न। अब त्यो कहाँ मऱ्यो मऱ्यो। ओहो त्यस्तो सम्झी थापाकाजी, ओहो सबैलाई है सबैलाई।
नमस्कार नमस्कार।
अब मैले त त्यसो सम्झीलाई मात्र लिएर आइज फुलमाया, अब भनेको त तैँले त सबै एक जन्ती बोकेर आइज जस्तो।
आउँदा आउँदै बाटामा भेटियो त मैले क्यारम।
अब चोसेले बाटोमा भेट्टाएर पिण्डो खाने हो कि कुपिण्डो खाने हो हिँड्नुहोस् भन्यो, अब त्यस पछाडि आइयो।
अलिकति पिण्ड खुवाए हुन्छ क्या सम्झी यिनीहरूलाई? बरु सरसामान ठिक छ कि छैन?
अब खुवाउन त हुन्छ, अब त्यो खिमेलाई मैले गाईको दुध र गोबर ल्याउन पठाएको, अहिले आएको छैन।
तपाईँको छ नि, तपाईँको त्यो दुध भन्दा त यो त कति मिठो कति मिठो तपाईँको छ नि। खा खा, तपाईँको छ नि त्यो दुध भन्दा त यो कति राम्रो राम्रो खा।
बालले घर श्राद्ध गर्ने भनेका छन्, कसरी जाने हो म घर यस्तोले?
किन जान पर्यो घर? तपाईँको छ नि बरु अलिकति हाल्ला ल
गोबी खाएका बुढाले
हाल। अरे भयो तपाईँको मार्न खोजेकोस्, तैँले पनि हाल यहाँ यहाँ हाल। बुढा के गरेर यो खा यो।
जसरी नि घर जानु पर्नेछ, गाईको दुध पाइएन के गरौँ?
तपाईँको छ नि त्यो जब रिठेले नि दुध पिन्ना हालेर चाहिँ खोला बगाउने हो करे। तपाईँको छ नि बरु हिँड, म तँलाई स्पेसल हाम्रै गाउँको दुध तँलाई दिएर पठाइदिन्छु। हिँड हिँड, यो सक ल हिँड हिँड ल हिँड। हेर्दा बाजे दुधको पछि परेको छ। तपाईँको छ नि, तपाईँको छ नि, तपाईँको दुध ओरिजिनल दुध यस्तो हो।
अलि छिटो गरौँ त।
ए तेरि तपाईँको छ नि त्यही रिठेलाई दिनु त। ल तपाईँको छ नि घर लगेर त्यो टुम त्यो रिठेलाई चाहिँ पिण्ड दियो अनि खिर खाएर ड्याममा उस गर्ने।
हुन्छ ढुङ्गे साहबले गाईको दुध हो कि भैँसीको दुध मजाले दिए।
छाड्ने र छेर्ने अरे।
घर आयो भनेको त मल खेता पो आएर छु यार। छ्या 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 छ्या, के गर्न आएको यस्तो, छिया छ्या। ओ बा बा, ढोका खोल त, ढोका खोल त, दुध लिएर आएँ म।
नमस्कार, म हर्के हलदारको लाउरे बा। हजुरले यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
गर्ने कहाँ डगुराएको?
क्लबमा कार्यक्रम राख्दा पनि यही चाल हुन्छ। जेठा दाइले डुकुरा छन् मलाई त।
पाउनु पाउनु, के क्लबको पैसा खाएर त भाग्नु भएको होइन?
कहाँ खानु पैसा? गाउँकाले यत्रो राष्ट्रिय कलाकार लियो भन्नु छैन, त्यसै कुदाएका छन् कुदाएका छन्।
हजुर त खुब गतिलो हुनुहुन्छ र त्यो कलाकार कतिमा ल्याउनु भएको बरु?
कहाँ त्यो कलाकार त चोसे काकाले लिएको कलाकार हो, 10,000मा एग्रिमेन्ट गरे हुन् गरे।
हुन्छ खुब, 10,000मा लिएर जम्मै पैसा हजुरले खाएको रे, खाममा 20 रुपियाँ मात्र थियो रे।
सबै कलाकारको जिम्मा उनीहरूले लिएका हुन्, खाएको भए उनीहरूले जानुन्, बरु मलाई एकदम गाह्रो छ के।
यो पर्ने किन भागेको होला नि? बरु त जज गर्नु भएको थियो जेठाबाले, उहाँलाई पैसा पाए कि पाएनन्, म त बरु जान्छु सोधिहाल्छु।
यो कर्णलाई हान्छु भनेको कस्तो कतारीको ढाड भाँचिएन।
जेठाबा हजुरलाई त्यो क्लबको केटाहरूले पैसा दिए कि दिएनन् नि? त्यो गर्ने त ओह्रालो डुकुर्थे।
यसको ढाड भाँचौँला भनेको भागिहाल्यो। पहिला 3000 दिउँला भन्थ्यो, अहिले दिनै मान्दैन।
जेठाबा पनि कस्तो कुरा गर्नुहुन्छ, जज भएर फर्स्ट सेकेन्ड छुट्याउन सक्नु भएन अनि हजुरलाई कहाँबाट दिन्छन् पैसा?
तिजको गीत भनेका छन्, जे पाइ गिदाएका छन्, बौला चाहिँ उफ्रिएका छन्, कसरी छुट्याउने फर्स्ट सेकेन्ड?
जेठाबा एकजनालाई त फर्स्ट बनाउनु पर्थ्यो के रे नि?
मैले हातमा नम्बर टिपेको थिएँ, गोबर फाल्दाखेरि गोबरसित गयो, मेरो के दोष त्यही गोबर।
जेठाबा पनि के न के को कुरा गर्नुहुन्छ के रे? क्लबको केटाहरूले मजाले नाचेछन्, सर्ट खानुभयो।
अब म युवा क्लबको अध्यक्ष भएर काम गर्छु, बुझ्यौ?
60 वर्षको मान्छे नि युवा क्लबको अध्यक्ष हुन्छु भनेर भन्नुहुन्छ, हँसाउनु हुने चाहिँ जेठाबाले पनि।
ए हाँस्नु मनलाई हाँसे हुन्छ नि, के मैले मुख थुनिदिएको छु र?
जेठाबा नि कति रिसाउनुहुन्छ र, त्यसै भन्न नि हुन्न र?
अर्कालाई कति खिल्ली उडाउनु पर्छ र? हाँस्नु मन लाग्यो आफ्नै घर गएर हाँसे हुन्छ नि।
जेठाबा पनि खालि रिसाएको रिसाइ गर्नुहुन्छ, अब त भेटे पनि बोल्दिनँ हजुरसित म त।
के बोल्नै पर्छ भन्ने के छ त नि, नबोले नबोल।
गएको 3 घन्टा भयो, अझै आउनु कि खोज्न जाने हो र?
अब खोज्नै जान पर्छ भने खोज्न जाउँ। अब त्यो पिण्ड खुवाउने हो कि कुपिण्ड खुवाउने भने कति बेला खुवाउने रहेछ?
घर खोज्नै जान भएन नि, दुध लिएर आइहालेँ नि म, हेर्नुहोस् त। लाउनु।
अनि यो त दुध जस्तो त छैन त। अब अनि यो गधाले रक्सी पो खाएर आउँछु कि क्या हो? अब छुट्टु त त्यस्तै त्यस्तै नै बनाएको छ।
बरु हामीले पनि यति यति खाएर जान पाए हुन्थ्यो के रे।
धेरै बोल्दैन त। यहाँ मेरो श्राद्ध छ, मेरो त होइन, यहाँ बाको श्राद्ध छ, यहाँ त अपवित्र हुन्छ यस्तो कुरा गर्ने भने हो कि होइन ल काजी साहब?
अब मलाई के थाहा, आफूले जिन्दगीमा त्यस्तो गरेको छैन। त्यो बरु चाहिने त्यो पिण्ड हो कि कुपिण्ड भन्ने कसो हुँदो रहेछ, थोरै चाखेर जाउँला भनेर आएको, बेकार होला जस्तो छ।
ल ठिक छ, त्यसो हो भने अब श्राद्ध सुरु गर्न पर्यो छिटो छिटो, मलाई हतार हुन्छ, सामान ठिक छ भने अब गइहालौँ कि कसो सम्झी?
तपाईँको छ नि के भन्छ, तपाईँ टन्न खाइएछ नि। ए त्यति नि होइन, यो तपाईँको यो छिमेले दुध माग्न आएको थियो, तपाईँको त्यो मुसाको बिख घोप्टेको पिठो थियो गाँठे फालौँला भन्दा म त त्यसै दिएछु क्या, बर्बाद भयो तपाईँको छ नि, मर्ने भयो क्या, हे तेरि तपाईँको छ नि। ओहो च्याप्प सुतेछ नि, कहाँ पो पुग्यो तपाईँको छ नि। ए तेरि मुसाको बिख घोप्टेको पिठो पो मलेर दिएछु क्या तपाईँको। हे तेरि।
नमस्कार, म हर्के हलदारको लाउरे बा।
हजुरले यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।